नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी यो सन्दर्भ कार्यक्रम प्रसारण गरिरहँदा देशमा एक किसिमको राजनीतिक अस्थिरता जस्तो देखिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रै एक किसिमको पछिल्लो समय देखिएको विवादले अहिले अब के हुने भनेर मानिसहरूमा एक किसिमको आशंका देखिरहेको अवस्था छ। हामी आज सन्दर्भमा समग्र नेपालको निर्माण क्षेत्रको विषयमा चर्चा गर्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ नेपाल बिजुली पेन्टर प्लम्बर तथा निर्माण मजदुर युनियन क्युपेक नेपालका अध्यक्ष नरनाथ लुइटेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अहिले यो जुन पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी लिनुभएको छ?
अहिलेको यो राजनीतिक जुन घटनाक्रम विकसित भयो, वास्तवमा यो नेपाली जनताहरूले अपेक्षा गरेको भन्दा अलिक फरक ढङ्गको छ। अब यसको प्रभाव कस्तो रहन्छ भनेर अहिले तत्कालै भन्न सक्ने अवस्था छैन। अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दा जे नहुनु पर्थ्यो त्यो भइरहेको छ। अब आम नेपाली जनताले कसरी त्यसलाई महसुस गर्छन्, त्यसलाई कसरी स्वीकार गर्छन् भन्ने कुरा चाहिँ आगामी आउने दिनले बताउने छ। मुद्दा दर्ता भएको छ, सर्वोच्च अदालतको निर्णय पनि आउन बाँकी छ र जे खालको अवस्था हो यो अहिले वास्तवमा नेपाली जनताले चाहेको यो थिएन। स्थिरता नै थियो, जनमत स्थिरताको लागि थियो, जनमत जनताको हितको लागि थियो, जनमत चाहिँ नेपालको समृद्धिको लागि थियो।
यो जनमत यस्तो हो त?
तर अब यो जनमत को अपेक्षा भन्दा विपरीत भयो। मैले अघि नै भने, अब यसलाई चाहिँ अब कसरी अगाडि बढ्छ भन्ने अहिले तत्कालकै अवस्थामा भन्न सक्ने अवस्था मैले चाहिँ देख्दिनँ। तर जे होस् परिस्थिति जटिल बनेको छ।
अब हामी सन्दर्भतिरै केन्द्रित रहौँ।
हजुर
नेपालको निर्माण क्षेत्र पछिल्लो समय यो निर्माण क्षेत्र पनि कोभिड-19 को प्रभावमा पर्यो।
हजुर
तपाईँ एउटा श्रम क्षेत्रको नेतृत्व गर्नुभएको व्यक्ति, छैठौँ महाधिवेशनले तपाईँलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेर फेरि लिएर आयो।
हजुर।
तपाईँले जुन नारा दिनुभएको थियो त्यो नारा अनुसार तपाईँहरूले अगाडि बढ्न सक्नु भएको छ अहिले?
अब निर्माण क्षेत्र, नेपालको निर्माण क्षेत्र हेर्दा हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्छ। पहिलो कुरा त नेपालको श्रम शक्तिको दोस्रो ठुलो क्षेत्र हो यो निर्माण क्षेत्र भनेको। र यो दोस्रो ठुलो श्रम शक्ति भएको, जनशक्ति भएको क्षेत्र हो। यद्यपि यो क्षेत्रमा चाहिँ काम गर्ने लाखौँ कामदारहरूको बिचमा हैन, हामीले अब हाम्रो चाहिँ तथ्याङ्क अनुसार, अनुमानित तथ्याङ्क भन्छौँ हामी, करिब करिब 25 लाखभन्दा बढी निर्माणकर्मीहरू नेपालमा काम गर्छन्, निर्माण श्रमिकहरू काम गर्छन्।
निर्माण श्रमिकहरू त्यति छन्।
अब 17,000 करिब व्यवसायीहरू पनि त्यस क्षेत्रमा कार्यरत छन्। त्यसो हुँदाखेरि यो एउटा व्यवसायीहरूको मातहतमा काम गर्ने एउटा शक्ति भयो, ठुलो सङ्ख्या। यो चाहिँ जुन चाहिँ अब ठेक्कापट्टा लाइसेन्स प्राप्तवालाहरूको मातहतमा काम गर्ने। त्यसपछि अर्को क्षेत्र भनेको चाहिँ जसको चाहिँ इन्फर्मल सेक्टर भन्छौँ हामी, जो ठेकेदारभन्दा बाहिर काम गर्ने छन्। त्यसभित्र पनि गिटी बालुवाको क्षेत्र छ, क्रसर उद्योगहरू पर्छन्। हामीले अब वन क्षेत्रलाई पनि यो अनौपचारिक क्षेत्रभित्र, कन्स्ट्रक्सन क्षेत्रभित्र लिन्छौँ। यसरी हेर्दाखेरि ठुलो क्षेत्र रहेको छ। तपाईँले भनेको कुरा हामीले मुद्दालाई, म क्षेत्रको यो क्षेत्रको मुद्दालाई कसरी उठायौँ भन्ने जुन प्रश्न गर्नुभयो, त्यसमा टोटल श्रम शक्तिको सङ्ख्याको हिसाबले हामी अहिले पनि सन्तुष्ट छैनौँ। क्युपेक नेपालमा 1,65,711 जना हाम्रो मेम्बर छन् देशभरि, सञ्जाल देशभरि फैलिएको छ। तर त्यो ठुलो सङ्ख्यामा हामी पुगिरहेका छैनौँ। यो क्षेत्रमा काम गर्ने 3वटा युनियनहरू छन्, त्यो सबै तिनटैलाई राखेर हेर्दा पनि हामी करिब करिब 5 लाखभन्दा माथि छैनौँ। त्यसो हुँदाखेरि ठुलो सङ्ख्या चाहिँ अहिले पनि इन्फर्मल रूपमै छ र सङ्गठित भइसकेको अवस्था छैन।
यो तपाईँहरूले किन नसक्नु भयो यसरी श्रमिकहरूलाई सङ्गठित गरेर उहाँहरूलाई चाहिँ निर्माण क्षेत्रमै तपाईँहरूका कुरा यो हुनु है भनेर भन्न चाहिँ किन नसके?
यसमा दुईटा कारण छन्। एउटा त ट्रेड युनियन बनेका दिनदेखि नै हामीले हाम्रो चाहिँ सदस्य मजदुरहरूको बिचमा जाने हाम्रो जुन खालको चाहिँ शक्ति हो, हाम्रो जुन खालको चाहिँ क्षमता हो, त्यो अनुसार हामीले एकदमै गरेको जस्तो लाग्छ। तपाईँलाई भनौँ, नेपालको निर्माण क्षेत्र भनेको हामी धेरै लामो छैन, 20-25 वर्षको इतिहास छ सङ्गठित भएको, होइन। अब 50 वर्षको इतिहास भएका, होइन, औद्योगिक क्षेत्रका आन्दोलनलाई हेर्ने हो भने हामीले त्यो हिसाबले हेर्दा निकै अगाडि बढेको देखिन्छ। किनभने आज तपाईँ 70वटा जिल्लामा स्थानीय तहसम्म गाउँ कमिटीदेखि नगर कमिटीदेखि वडा तहका कमिटीहरूसम्म छन्, आफ्ना कार्यालयहरू भवनहरू बनाउने कामसम्म हामी पुगेका छौँ। यसरी हेर्दाखेरि हाम्रो चाहिँ जुन गति हो हिजोभन्दा अगाडि छ। 4-5 जना साथीहरूबाट 44 सालमा सुरु भएको, अझ 42 सालमा 2-4 जना साथीहरूले यही मिनभवनमा चाहिँ एउटा सानो भेला गरेर सुरु गरेको युनियन आन्दोलन आज चाहिँ करिब करिब देशको सबै भागमा पहाड तराई हिमालमा पुगेको छ।
तपाईँले भन्नु 70 जिल्लामा तपाईँ जानु होइन, श्रम ऐन र सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा लैजान्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो, खोइ त
हजुर, यसमा यस्तो छ, श्रम ऐनमा भर्खर भर्खर हामीले चाहिँ अहिलेको श्रम ऐनमा इन्फर्मल सेक्टर अथवा सबैको लागि श्रम ऐन भन्ने आयो होइन। त्योभन्दा पहिला त हामी श्रम ऐनमा हामी असङ्गठित क्षेत्रका मान्छेहरूलाई पनि समेट्नुपर्छ भन्ने लडाइँमै लाग्यौँ, लामो लडाइँ त्यो चल्यो। अहिलेको श्रम ऐनमा मात्रै सबैको लागि श्रम ऐन भन्ने छ। यद्यपि अहिले पनि कुनै समस्या आयो भने मुद्दा दर्ता गर्न गयो भने फर्मल सेक्टरकै मानसिकतामा छ। इन्फर्मल सेक्टरको भनेर असङ्गठित क्षेत्रमा मान्छे एउटा निर्माण मजदुरले समस्या पर्दा आफूले भन्न सक्ने ठाउँमा श्रम कार्यालय गयो भने त्यति सजिलो गरी मुद्दा दर्ता हुँदैन, अझै बुझाउन बाँकी छ। भनेपछि कानुन बनाउनुपर्छ भनेरै लामो लडाइँ लड्यौँ र कानुन पनि बन्यो। अब यसलाई कार्यान्वयन गर्नको लागि त तपाईँलाई मैले भनौँ सबै क्षेत्रको यसमा चाहिँ दायित्व छ। हाम्रो दायित्व मजदुरहरूलाई सचेत गर्ने, हाम्रो कानुन यो बनेको छ यसमा चाहिँ हामीले लागू गर्नुपर्छ, हामीले दबाब दिनुपर्छ भन्ने हो, हामी गरिरहेका छौँ। अब क्युपेकै हिसाबले कुरा गर्नुहुन्छ भने हामी हरेक वर्ष, यो वर्ष त हामी सम्भव नहोला, तर करिब करिब 5-6 वर्षदेखि हामीले 10 गते 10 बजी देशभरि भनेर दबाबमूलक अभियान पनि सञ्चालन गऱ्यौँ। त्यसमा हाम्रो दुईवटा मुद्दा थियो, तपाईँले ठिक कुरा उठाउनुभयो। एउटा श्रम ऐनमा हाम्रो पनि मुद्दा स्थापित हुनुपर्छ भन्ने थियो। दोस्रो सामाजिक सुरक्षामा इन्फर्मल सेक्टरका चाहिँ मजदुरहरूलाई पनि समेटिनुपर्छ भन्ने थियो। तेस्रो जिल्ला दर समिति जो छ त्यो जिल्ला दर समितिमा सङ्गठित क्षेत्र अथवा निर्माण क्षेत्रको मजदुरको प्रतिनिधित्वको कुरा हामीले जोरदारका साथ उठाएका थियौँ। तपाईँलाई भनौँ उठाउँदा सेलाएन, श्रम ऐनमा आयो।
यो उठाउँदा उठाउँदै सेलायो।
अहिलेको श्रम ऐनमा तपाईँले चाहिँ दफा 84-85 हेर्नुभयो भने निर्माण मजदुरहरूको ज्याला स्थानीय तहमा अथवा चाहिँ कहाँ तोकिन्छ त्यहाँ चाहिँ ट्रेड युनियनको अनिवार्य प्रतिनिधित्व भन्ने व्यवस्था आयो। त्यो त्यत्तिकै आएको होइन नि त, त्यो लामो लडाइँदेखि आयो। त्यसपछि अहिलेको सामाजिक सुरक्षा ऐन भर्खरै संशोधनको लागि गएको छ, इन्फर्मल सेक्टरको लागि पनि अब चाहिँ योगदानमा गर्न सक्ने र योगदानमा आधारित सामाजिक सुरक्षामा समेट्ने भनेर अहिले चाहिँ हामीले महासङ्घहरूको र सबैको चाहिँ सहमतिमा त्यो चाहिँ पठाएका छौँ। अब निकट भविष्यमा त्यो पनि आउँछ।
तपाईँलाई म यहीँ जोड्न चाहन्छु कि जस्तो कानुनको कुरा गरिरहँदा नेपालको एउटा श्रमिक आफूले कानुनले दिएको बाटो अवलम्बन गर्दा गर्दै उसले चाहिँ न्याय नपाएर मरेको सम्मको उदाहरण हामीसँग छ होइन। अब तपाईँहरू जस्तो नेता भएर एक ठाउँमा श्रमिकको विषयमा वकालत गरिसके पछाडि कुनै श्रम कार्यालय अथवा श्रम अदालत अथवा कुनै अदालतले गरेका निर्णय त्यहाँबाट कार्यान्वयन चाहिँ किन हुँदैन?
यसमा कुरा यस्तो छ, श्रम अदालतमा, श्रम कार्यालयमा, श्रम अदालतमा त प्राय यो इन्फर्मल निर्माण क्षेत्रको मुद्दा एकदमै कम पुग्छ। धेरैजसो हाम्रो क्षेत्रमा आउने मुद्दा भनेको के हो भने काम गरेको ज्याला प्राप्त दिएन भन्ने हो। अब हामीले सुरुदेखि नै के गर्यौँ भने श्रम कार्यालयले पनि त्यो मुद्दा दर्ता नगरिसकेपछि, नहेरिसकेपछि हामीले वास्तवमा ट्रेड युनियनले हामीले चाहिँ त्यो ज्याला नपाउने मान्छे र ज्याला नदिने मान्छेलाई बोलाएर समन्वय गरेर छलफल गरेर धेरै हजारौँ मुद्दा क्युबेक नेपालले गत महाधिवेशन हेर्दा करिब करिब चाहिँ 14,000 भन्दा बढी मान्छेका मुद्दाहरू छलफल गरेका छन्। त्यहाँबाट हामीले हाम्रो कार्यालयमा बोलाएर छलफल गर्दा नभएपछि मात्रै हामी श्रम कार्यालयमा जान्छौँ। अब श्रम कार्यालयमा चाहिँ कस्तो लामो प्रोसेस छ, तपाईँलाई थाहा छ। त्यहाँ चिठी पठाउनु पर्ने, एकचोटि होइन दुईचोटि पठाउने, तिनचोटि चारचोटिसम्म पठाइसकेपछि बल्ल अनि विभिन्न खालका चाहिँ तपाईँको चाहिँ तथ्याङ्कहरू होइन, त्यहाँ काम गरेको हो कि होइन सबै जुटाएपछि बल्ल अनि त्यहाँ छलफल हुन्छ। पहिलो कुरा त श्रम कार्यालयमा म्यानेजमेन्ट पक्ष अथवा काम लगाउने पक्ष आउनै चाहँदैनन् होइन, धेरै पछि धेरै दबाब दिएपछि मात्रै त्यहाँ आउँछन्। र मलाई लाग्छ श्रम कार्यालयमा गएका मुद्दाहरू एकदम कम मुद्दाहरूमा हामी त्यहाँ पनि जान्छौँ। श्रम कार्यालयमा पनि यदि हाम्रो कोही साथीको मुद्दा दर्ता भयो, छलफलमा आउने बोलाइयो भने हामी पनि त्यहाँ गएर बस्ने, मजदुरको पक्षमा छलफल गर्ने, दबाब दिने थुप्रै मुद्दाहरू त्यहाँबाट नै हामीले फैसला गराएका छौँ।
फैसला त हुन्छ तर छिटो हुँदैन। मेरो भनाइ चाहिँ
त्यो त यो त कानुनी ढिला सुस्ती, कानुनी जुन झन्झट छ नि लामो, 7 दिनमा चिठी दिनुपर्ने, त्यसपछि फेरि नआउँदाखेरि उसले स्पष्टीकरण दिने, सोध्ने, यो प्रोसेसले गर्दाखेरि त्यो रहेको र
यो त सरकारी काम हो, जस्तो तपाईँहरूले चासो दिनु भएन भने त्यो फाइल त जस्ता तस्तै बसिरहन्छ क्या।
होइन, हामी दिन्छौँ। हामी त्यहाँ गएर हाम्रो यो चाहिँ किन हुँदैन भनेर पटक पटक त्यहाँ भनिसकेपछि मात्रै तपाईँले भने ठग्यो, निवेदन दर्ता गरेर छोडिदिने भने त्यो वर्षौँ पनि त्यहाँ रहन्छ। तर हाम्रो साथीहरू त्यहाँ गएर यो हाम्रो मुद्दा किन हेरिएन, यो कहिले हेरिन्छ, कहिले चिठी काटिन्छ, तपाईँ चिठी लिएर कर्मचारी पठाउनुहुन्न भने हामीलाई दिनुहोस् भनेर सहित कर्मचारी लिएर गएर हामी जान्छौँ।
यो सधैँ हात समातेर होइन नि, प्रक्रियाले काम गर्नु पऱ्यो नि होइन र? तपाईँहरूले दबाब दिनु पऱ्यो नि त्यो किसिमको।
दबाब त हामीले सिर्जना गरेकै छौँ। अब तपाईँलाई के लाग्छ भने यो सरकारी काम कहिले जाला घाम भन्ने जुन उखान छ नि, त्यही उखान त्यहाँ चरितार्थ हुन्छ। हेर्नुहोस् है, अब यता फाइल पल्टाउने उता फाइल पल्टाउने होइन। अनि यसो हेर्दाखेरि चाहिँ अब यो निर्माण क्षेत्रको त समस्या छ, छलफल गर्न पनि गाह्रो छ। अरू उद्योग धन्दा जस्तो भयो, कन्टिन्यू क्वालिटी बारी हुन्छ, सायद उनीहरूको चाहिँ सम्बन्ध पनि हुन्छ। हामी कहाँ एकपल्ट फैसला भएपछि सिद्धियो, फेरि दोहोरोचोटि त्यहाँ जानु पर्दैन होइन। त्यसो भएको हुनाले पनि अलिकति ढिलासुस्ती गरिदिने त्यो चाहिँ सरकारी कार्यालयहरूमा, श्रम कार्यालयहरूमा त्यो छ। त्यसको लागि तपाईँले भनेकै कुरा हो, हामी गरिरहेका छौँ। हाम्रो क्षेत्रमा हामी जोइन्टली पनि गर्छौँ, एकल पनि गर्छौँ र श्रम कार्यालयमा गएर मुद्दा परेको ठाउँमा चाहिँ हामी आफ्नै गएर पनि दबाब दिएर काम गराएका छौँ। तपाईँले भनेका कतिपय समस्याहरू, काम नपाएका अनि काम नदिएका, काम गर्दा गर्दै बिचबाट निकालिएका होइन, त्यस्ता खालका मुद्दाहरू चाहिँ हामी कहाँ कम पर्छन्।
हो।
किनभने हाम्रो उद्योग धन्दा जस्तो होइन, बिचमा एउटा निश्चित एग्रिमेन्ट हुन्छ, एउटा मौखिक शर्त। सबभन्दा धेरै हाम्रो चाहिँ इन्फर्मल सेक्टरमा निर्माण क्षेत्रमा के छ भन्नुहुन्छ भने मौखिक सम्झौता काम हुन्छ, कुनै प्रमाण हुँदैन कि। अनि बिचमा काम लगाउने मान्छे, मानिलिनुहोस् तपाईँ एउटा घर बनाउनु भयो, एउटा चाहिँ ठेकदार सानो चाहिँ पेटी ठेकदार आयो, तपाईँले आफ्नो अनुसारको चाहिँ कुरा गर्नुहुन्छ, त्यो मान्छेले आफ्नो अनुसारको कुरा गर्नुहुन्छ, दुई तरिकाले छलफल गरेर एउटा निश्चित बिन्दुमा तपाईँ पुग्नुहुन्छ। त्यस पछाडि अनि तपाईँलाई लाग्छ अर्को चाहिँ कुनै मान्छेले गरेको तपाईँको घरमा भन्दा त मेरोमा सस्तोमा काम गरिदियो भनेपछि अनि तपाईँले उसलाई निकालिदिनुहुन्छ।
अब म श्रमिककै विषयमा अलिकति जान्छु।
हजुर
जस्तो तपाईँहरूले नारा पनि बनाउनु भयो श्रमिकको ज्याला वृद्धिको विषय।
हो,
बजारमा के भन्छन् भने निर्माण श्रमिक यति महँगो भयो कि अब निर्माणै केही गर्न नसक्ने अवस्था भयो भन्ने, यो दुई थरी कुरो छ।
यो निर्माण श्रमिक महँगो होइन, आजको बजार महँगो भयो। हेर्नुहोस्, तपाईँ हिजो निर्माण मजदुरको ज्याला, तपाईँ एउटा निर्माण मजदुरले महिनामा कति दिन काम गर्छ भनेर हेर्नुपर्छ कि। ठुलो प्रोजेक्टहरूमा, हाइड्रो पावरहरूमा, ठुला ठुला चाहिँ मेगा प्रोजेक्टहरूमा काम गर्ने र प्राइभेट भवन निर्माण गर्नेमा फरक हुन्छ। त्यो ठुलो मेगा प्रोजेक्टको निश्चित समय काम हुन्छ, त्यो निश्चित अवधिभित्र काम गर्नुपर्छ, निश्चित हुन्छ भने यो चाहिँ प्राइभेट घरहरूमा त 6 महिना होइन वर्ष दिनमा काम सिद्धिन्छ। अनि एउटा मजदुरले चाहिँ नियमित काम गर्ने भनेको चाहिँ महिनाको 15 देखि 20 दिन बढीमा मात्रै हो। एउटा त्यसरी हेर्नु पर्यो। अर्को चाहिँ बजारमा महँगी यसरी बढेको छ कि आज तपाईँले उपभोग गर्ने कुनै पनि सामग्रीहरूको मूल्य अत्याधिक वृद्धि भएको छ होइन। अनि मजदुरको ज्याला मजदुर आफैले बढाएको होइन नि त, बजारको अवस्थाले आफै आफसे आफ एउटा ज्याला वृद्धि गर्ने चलन छ। अर्को नेपाल सरकारकै संयन्त्र छ नि त, जिल्ला दर रेट समिति छ जसले ज्याला निर्धारण गरेको छ, त्योभन्दा तल गएर कसैले पनि गर्न मिल्दैन। भनेपछि एउटा मजदुरले स्वत मेरो ज्याला यति हो भनेर एउटा दक्ष कामदारलाई हामी त भन्छौँ अहिले पनि ज्याला पुगेको छैन। अहिलेको एउटा दक्ष कामदारले पाउने ज्याला भनेको 1000 रुपियाँ हो, त्यतिले त पुग्दैन। एउटा 4 जनाको परिवार पाल्नको लागि आज 40-45 हजार न्यूनतम खर्च हुन्छ भने उसले 15 दिन काम गरेपछि उसको परिवार कसरी धान्न सक्छ? यतातिर पनि हेर्नु पऱ्यो नि, त्यतातिर चाहिँ हेरिँदैन। बजारमा के आरोप लाग्छ भने मजदुर महँगो भयो भन्ने गरिन्छ, त्यो सरासर गलत छ।
हो,
मजदुरले नियमित काम गर्ने, मजदुरलाई सेवा सुविधा सबै दिने हो भने अहिले चाहिँ निर्माण क्षेत्रमा मजदुरले न दुर्घटना बिमा हुन्छ, न सञ्चय कोष हुन्छ
म तपाईँलाई यसैमा जोड्दै थिएँ, मर्यादित काम र सुरक्षित रोजगार भन्ने जुन नारा तपाईँहरूले त एकदम धेरै घन्काउनु भएको थियो, अब त्यो कसरी अगाडि बढ्छ?
होइन। हो होइन, हामीले यो नारालाई देशव्यापी रूपमा पहिला त मजदुर सचेत गर्नुपर्छ। मर्यादित ज्याला तपाईँले भनिहाल्नु नि, एकातिर बजारमा मजदुरको ज्याला बढी भयो भन्ने छ, हामी भनिरहेको छौँ मर्यादित ज्याला चाहियो। मर्यादित ज्याला भनेको त कम्तीमा उसको एकजनाले कमाइ गरिसकेपछि उसको परिवारलाई आरामसँग बाँच्न पुग्ने खाद्यान्नदेखि लिएर लत्ता कपडा उपभोग्य वस्तुहरू पुरा गर्नुपर्ने हो होइन।
जस्तो मजदुरले 15 दिन काम गर्छ, 15 दिनको चाहिँ क्षतिपूर्ति दिन सकिन्छ त?
अनि त्यही त त्यो हो क्या कुरा। नियमित काम नभएपछि स्वाभाविक रूपमा त्यो मजदुरले चाहिँ ज्याला चाहिँ अलिकति बढी पाउनुपर्छ होइन, अलिकति बढी काम गर्नुपर्छ, अलिक बढी ज्याला पाइयोस् भन्ने त स्वाभाविक हुन्छ नि त होइन। आम रूपमा कतिजना मान्छेले चाहिँ नियमित काम पाए भन्ने कुरा हो कि। तपाईँ टोटल मजदुरको सङ्ख्याको आधारमा हेर्ने हो भने 25 लाख मजदुरहरूको सङ्ख्यामा 2 लाख मान्छेले नियमित काम गरेका छन्, तिनले सुविधा पाए, 25 लाख सबैले त्यही कुरा स्वीकार्नुपर्छ भन्ने त होइन नि त। हाम्रो कुरा के हो भने त्यही 25 लाख मजदुरहरूले आफ्नो ज्यालाबाट बाँच्न पुग्ने पर्छ भन्ने कुरा हो, जुन कुरा प्राप्त भएको छैन। यो बजारमा महँगो भयो भन्ने जुन आरोप लगाउनु भएको छ, आइरहेछ, म पनि अलिअलि सुन्ने गर्छु, त्यो सरासर गलत छ। त्यसलाई चाहिँ हामीले अहिले पनि भन्छौँ कि त्यो कुरा हामीले बुझाउन सकेनौँ अथवा त्यो चाहिँ भन्ने व्यक्तिले आफू मजदुर भएर हेरेन।
अब तपाईँलाई म यो नेपालको निर्माण क्षेत्रको पछिल्लो अवस्थाबारे जान्छु।
हजुर,
तपाईँले कसरी लिनु भएको छ अहिले यो विकास निर्माणदेखि सम्पूर्ण निर्माणको प्रक्रियालाई?
नेपालको निर्माणको क्षेत्रको कुरा गर्दाखेरि यो सुवर्ण अवसर छ। यदि राज्यले अहिले तपाईँ जहाँ जानुहोस् निर्माणका कामहरू भएका छन्, ठुला ठुला पुलहरू बनेका छन् होइन। निर्माणको क्षेत्रको कुरा गर्दै हो भने यो धेरैभन्दा धेरै मजदुरहरूले रोजगारीको क्षेत्र पनि अघि नै कुरा भएको छ। र अब पुनर्निर्माण भइरहेको छ देश, हाम्रो देश नेपाल हो होइन। बाटो पुलहरू बन्ने क्रम जारी छ। एक ढङ्गले मजदुरहरूले रोजगारी प्राप्त गरेका छन् भन्न सकिन्छ, अवसर पनि छ होइन। अवसर सँगसँगै चुनौती पनि छ। चुनौती के छ भन्दाखेरि त्यो क्षेत्रमा अकुपेसनल हेल्थ एन्ड सेफ्टी अथवा सामाजिक सुरक्षाको कुरा होइन, व्यवसायजन्य रोगका कुरा, दुर्घटना कुराहरू न्यूनीकरण गर्ने कुराहरू त्यो क्षेत्रमा कम छन्, सचेतनता छैन। त्यसमा दुईवटा कारण छ। एउटा, काम लगाउने पक्षले पनि यो दुर्घटना भएर मृत्यु भयो भने मृत्यु हुँदाखेरिको चाहिँ जुन पीडा हो त्यो कुरालाई चाहिँ रोक्नको लागि ओकुपेसनल हेल्थ एन्ड सेफ्टीका सबै उपायहरू अपनाउनुपर्छ भन्ने कुराको ज्ञान छैन। अर्को, कामदारहरूले पनि हामीले काममा लगाउने जुन चाहिँ साधन स्रोत छन्, पिपिई हुन्छ भन्छौँ हामी, व्यक्तिगत सुरक्षा सामग्रीहरू प्रयोग गर्ने खालको चाहिँ गर्नै पर्छ, नगर्दाखेरि दुर्घटना परिन्छ, मृत्यु हुन्छ अथवा अङ्गभङ्ग हुन्छ भन्ने खालको सचेतनता कम छ।
भनेको लापरवाही सबै क्षेत्रबाट लापरवाही भइरहेछ।
हिजोभन्दा आज प्रगति भएको छ। तपाईँ देख्नुहुन्छ आज सडक निर्माणमा पनि हेलमेट लगाएर होइन, ड्रेसहरू लगाएर काम गरेका छन्, ठुला ठुला प्रोजेक्टहरूमा त्यो देखिन्छ।
त्यो त काम गरेका छन्, तर त्यो लाउनै पर्छ भन्ने चाहिँ कसैलाई छैन।
अनिवार्य छैन, अनिवार्य लाउनै पर्छ, यो नलाउँदाखेरि हामीलाई दुर्घटना हुन्छ भन्ने जुन चेतना हो त्यो चेतना सबैमा पुगिसकेको छैन। त्यसमा
त्यो मजदुरले बुझ्न नसके कि तपाईँहरूले बुझाउन नसके कि सरकारले बुझाउन नसके?
यो त्रिपक्षीय भन्छ। हेर्नुहोस्, यसमा ट्रेड युनियनको मात्रै भूमिकाले पुग्दैन होइन, सरकारको पनि त्यत्तिकै दायित्व हुन्छ र व्यवस्थापक जसले काम लगाउनुहुन्छ उहाँहरूको पनि त्यत्तिकै दायित्व हुन्छ। एक पक्षीय रूपमा भन्नुहुन्छ भने हामीले त भनेका भनेछौँ, हाम्रो त मुख्य मेजर विषय नै हो व्यवसायजन्य स्वास्थ्य सुरक्षा, हाम्रो मुख्य विषय हो। हामी हरेक कार्यक्रमहरूमा, हरेक हाम्रा चाहिँ प्रशिक्षणहरूमा हाम्रा साथीहरूलाई भन्ने गर्छौँ।
कसले सुनेन त यो?
यो सुनेन भन्ने कुरा होइन, परिवर्तन छ, तर कन्टिन्यू जुन खालको चाहिँ हुनुपर्ने विकास हो त्यति भइरहेको छैन। अब यसमा चाहिँ तिनटै छ। अब मजदुरको पनि केही दोष छ, मजदुरको पनि छ, अनि काम लगाउने व्यवस्थापकको पनि छ, समयमा उपलब्ध नगराउने, दुर्घटना भइसकेपछि मात्रै ए भन्ने खालको स्थिति छ। त्यसपछि सरकारले अनुगमन नगर्ने, सरकारले अनुगमन गर्ने हो भने हरेक साइडहरूमा अनिवार्य रूपमा चाहिँ हप्ताको एक दिन गएर सरकारले त्यहाँ चाहिँ के छ त स्थिति, साइडको अवस्था के छ भनेर चेक गरिदिने हो भने सायद यो अनिवार्य हुन्छ। तपाईँ विदेशमा जानुभयो भने सेफ्टी फर्स्ट भनिन्छ नि, अनिवार्य चाहिँ सेफ्टीका चाहिँ सामग्री नगलाए त काममा जानै दिँदैन। तर हामी कहाँ त्यस्तो छैन, आज एकछिन लाओस् भोलिपल्ट अन्त्य हुन्छ।
यो अब मजदुरको सुरक्षाको कुरा गरौँ होइन, निर्माणमा बदमासी भइरहेका यहाँ धेरै उदाहरणहरू छन्। यसमा श्रमिकहरू संलग्न हुन्छ कि हुँदैन?
अब दोषको कुन खालको भन्नु न, गुणस्तरीय कामको कुरा भन्नुभएको हो भने त्यसमा के हुन्छ भन्दा गुणस्तरीय काम मजदुर जो शारीरिक श्रम गर्छौँ हामी खास गरी भन्दा डकर्मी, सिकर्मी, पेन्टर, प्लम्बर, बिजुलीको काम गर्ने होइन, ढलान गर्ने, यिनै नै मिस्त्रीहरू हुन्।
हो हो,
उहाँहरूलाई त त्यहाँ अहिले त के चलन छ भन्दा कुनै पनि घर नक्सा पास नभई बन्दैन, एउटा पहिलो कुरा। दोस्रो, त्यो घरको डिजाइन गर्ने इन्जिनियर हुन्छ, ओभरसेर हुन्छ, गुणस्तर हेर्ने तिनले हो कि मजदुरले हो? मेरो तपाईँलाई प्रश्न
होइन, मजदुरलाई त थाहा हुन्छ नि त्यहाँ निर्माण गरिरहँदाखेरि
थाहा हुन्छ, ठिक छ, थाहा हुन्छ, तर तपाईँले घर बनाउने काम गर्दै हुनुहुन्छ, तपाईँले मेरो सामग्री यति हो, यो अनुसार बनाइदे भनिसकेपछि मैले बनाउने हो नि।
त्यो बाध्यता हो।
हो, उपभोक्ताले दिएको आदेश अनुसार अथवा ठेकदारले दिएको चाहिँ निर्देशन अनुसार कामदारले काम गर्ने हो होइन। अब त्यसको गुणस्तर टेस्ट कसले गर्ने भन्दाखेरि मैले अघि नै भने घर बनाउने व्यक्तिले स्वयं र उसले राखेका इन्जिनियर ओभरसियरहरूले गुणस्तर माप त त्यसरी हुन्छ नि त, त्यसले गर्ने हो। मजदुरलाई त थाहा हुँदैन नि त कुन कारखानाबाट ल्याएको चाहिँ सिमेन्ट प्रयोग गर्ने, कुन मेटेरियल प्रयोग गर्ने, कुन चाहिँ तपाईँको चाहिँ इँटा प्रयोग गर्ने भन्ने कुरा मजदुरको चोइसको कुरा हुँदैन। यो चाहिँ उपभोक्ताको कुरा हुन्छ र उपभोक्ताले आफ्नो कामलाई, आफ्नो संरचनालाई कति गुणस्तर बनाउने भन्ने हात चाहिँ उहाँकै हातमा हुन्छ। अलिअलि हात मजदुरको हुन्छ, किनभने लापरवाही गरिदियो भने केही कमी हुनसक्छ, तर 100% यो हुन सक्दैन। मेरो विचारमा मजदुरको 5% हात होला, तर 95% चाहिँ सम्बन्धित व्यवस्थापकको हुन्छ।
नेपालको विकास निर्माणको काम पनि त्यही हो।
त्यही हो, त्यही नै हो, मैले जे भने त्यही हो। किनभने त्यहाँ तीन खालका मान्छे हुन्छन्, ठेकदार हुन्छ, उपभोक्ता, जस्तै एउटा सरकारी भवन बनाउने सरकार भयो, त्यहाँ उसले ठेका दिएको हुन्छ होइन, लाइसेन्सवाला कुनै टेन्डरवालालाई, अनि त्यो टेन्डरवालाले आफूले गराउँछ अथवा पेटी कन्ट्र्याक्टरलाई दिन्छ। भनेपछि यो त च्यान च्यान हुँदै जान्छ नि त। जो कामदार प्रत्यक्ष काम गर्छन् उनको दोष हुँदैन, कम, एकदमै कम हुन्छ। कहिलेकाहीँ यदाकदा उहाँहरूको चाहिँ लापरवाही थोरैको कारणले अथवा चेतनाको अभावको कारणले मात्रै कम हुनसक्छ। फेरि तपाईँलाई यहाँनिर मैले
नेपालका निर्माण व्यवसायी, म तपाईँलाई जोड्न चाहेँ, नेपालका निर्माण व्यवसायी बाध्यतावश उनीहरूले जुन आदेश दिएका छन् त्यो आदेशको पालना गर्दै गुणस्तरहीन निर्माण गर्न लाग्छन् भन्ने हो।
त्यो हुँदैन, गुणस्तर काम गर्नु हुँदैन, गुणस्तरीय काम गर्नुपर्छ। बाध्यता हो भने उहाँहरूले भन्नु पऱ्यो नि त, यो कारणले भन्नु, त्यो त संरचनाले त तपाईँ हामी सबैलाई ध्वस्त बनाउने हो नि, हो कि होइन? एउटा सानो लापरवाहीले गर्दा अनि संरचना गुणस्तरहीन भयो भने, दुर्घटना भयो अथवा त्यो संरचना भत्कियो भने त्यहाँ त मजदुरको मात्रै मृत्यु हुँदैन नि,
एउटा मजदुरले चाहिँ गुणस्तर पुग्दैन भनेर काम रोक्न सक्छ कि सक्दैन त?
थाहा पायो भने सक्छ। जो जब त्यहाँ गुणस्तरहीन भयो, तपाईँलाई म आफूले काम गरेको अहिले ठ्याक्कै तपाईँले जोड्नुभयो, टिचिङ हस्पिटलमा म रङ गर्थेँ, त्यहाँ के भयो भन्नुहुन्छ भने यो धेरै लामो धेरै वर्ष अगाडिको कुरा हो, छोटोमा भन्छु।
एकदम छोटोमा भनौँ,
त्यहाँ चाहिँ त्यो कम्पनीले तोकेको मितिभित्र काम दिनुपर्छ भनेर प्लास्टरमा चाहिँ हिटर लगाइयो, प्लास्टरमा सुकाउनको लागि हिटर लगाइयो, हामीलाई रङ लगाउन गर्न लगाइयो, हिटर लगाउँदै लगाइयो। बुझाएको करिब करिब 15-20 दिनपछि त्यो सबै रङ उकेर आयो। हामीले विरोध गर्नु यो हुँदैन, यो हिटर लगाएर सुकाएर लगाउन हामी मान्दैनौँ भन्दा पनि जबरजस्ती लगाउन लगाइयो। तर त्यसको परिणाम के हो भने पछि सबै रङ उकेर आयो, पुनः त्यसलाई फेरि गर्नु पर्यो। हामी नै हौँ त्यसको विरोध गर्ने, यो गलत हो भनेर। त्यसकारण गुणस्तरमा कहीँ पनि सम्झौता गर्नु हुँदैन। मजदुरहरूले, कामदारहरूले गुणस्तरमा यदि चाहिँ गडबड गर्यो भने त्यो दोष तपाईँले भने जस्तै हामी कहाँ लाग्छ होइन। बालुवा र सिमेन्ट बराबर मिक्स गर्ने सवालमा माटो मिसिएको बालुवा छ भने भन्नु पऱ्यो हामी यो काम गर्दैनौँ, यो माटो मिक्सिएको बालुवाले प्लास्टर राम्रो हुँदैन भनेर भन्न सक्ने मजदुरको चाहिँ क्षमता हुनु पऱ्यो। तपाईँले यहाँनिर जो मैले जोड्छु त्यो खालको हामी कहाँ ट्रेनिङ प्राप्त मजदुरहरूको सङ्ख्या चाहिँ कम छ हो।
त्यो दिनु पर्यो।
त्यसको लागि राज्यले मजदुरहरूलाई तालिम दिनु पऱ्यो होइन, राज्यको तर्फबाट तालिम दिनु पऱ्यो, अनि स्किल टेस्ट गराउनु पऱ्यो। अहिले भइरहेका जति पनि बजारमा मजदुरहरू छन् उनीहरूको कुन क्वालिटी छ, कुन क्षमता छ भनेर स्किल टेस्ट गराउनु पऱ्यो। हामीले पहिल्यै भनेका छौँ, तर सरल छैन,
त्यति गर्दा गर्दै पनि यदि निर्माण गराउन जसले लगाएको छ त्यसले चाहिँ अब यो बाध्यता गरायो भने त्यसको विरोध गरेर मजदुर निस्किनु पर्यो।
निस्किनुपर्छ, गलत कामको विरुद्धमा सबै लाग्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो क्युपेक नेपालको देशभरिको जुन सञ्जाल छ, तपाईँहरूले ठाउँ ठाउँमा जिल्ला जिल्लामा आफ्नै भवन कार्यालय बनाउनुदेखि सबै काम गर्नुभएको छ। अन्त्यमा भनिदिनुहोस्, तपाईँहरूको भूमिका र राज्यको भूमिका, निर्माण व्यवसायीको भूमिका, अब यो देशलाई निर्माण क्षेत्रबाट उठाउन के गर्नुपर्छ?
मजदुर युनियनको भूमिका के हुन्छ भन्दाखेरि मजदुरहरूलाई सचेत गर्ने, मजदुरलाई सङ्गठित गर्ने र मजदुरहरूका अधिकारहरू कुण्ठित भयो भने तिनीहरूलाई स्थापित गर्ने मजदुर काम हो। तपाईँले भने जस्तै गुणस्तरहीन काम हुन्छ, मजदुरले थाहा पाउँछन्, त्यो सचेत गरिदिने सम्बन्धित पक्षलाई, त्यो हामी काम गर्छौँ। हाम्रो ट्रेड युनियनको काम त्यसकै लागि ट्रेड युनियन बनाएको हो। र मजदुरहरूका दुःख पीडा समस्याहरू हामीले उनीहरूको बिचमा गएर सहयोग गर्छौँ, साथ दिन्छौँ। यो हाम्रो पक्ष हो। व्यवस्थापक जो चाहिँ निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो यो कामलाई गुणस्तरीय बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, अरूभन्दा यो चाहिँ मर्यादित बनाउनुपर्छ भन्ने कुरा उहाँहरूले पनि सोच्नुपर्छ। र कम कम अहिले त म के देख्छु, यो सबभन्दा कम रेटमा जुन लिने चलन छ नि, यो चाहिँ म चाहिँ स्वीकार्दैन। कम रेटमा लिने बित्तिकै काम कमजोर हुन्छ भन्ने कुरा चाहिँ हुनुपर्छ।
यो बुझ्न नसके हो कसैले?
यो बुझाउन र बुझ्न नसके
यो नेपालमा यो ठेक्का प्रक्रियामा यो किन हुन्छ? यो छोटो भन्नु।
यो चाहिँ अब घटाघट कोटेसन भन्छ नि, यो भएको कारणले अलि सस्तोमा काम गर भन्ने होला, तर गुणस्तरीय काम गरौँ, ठिक यो रेटमा काम गरौँ भन्ने खालको मनस्थिति बनाउनुपर्छ। गुणस्तरीय कामलाई नै बढी जोड दिनुपर्छ। त्यसको लागि व्यवसायीहरूले पनि त्यसमा चाहिँ जोड दिनुपर्छ, त्यसमा नै बढीभन्दा बढी जानुपर्छ। ट्रेड युनियन र उहाँहरूको बिचमा हाम्रो चाहिँ छलफल चल्नुपर्छ। राज्यले अनुगमन गर्नुपर्छ, सरकारले निर्माण राम्रो हुन्छ र निर्माण नेपालको निर्माण क्षेत्र मर्यादित पनि हुन्छ, सम्पन्न पनि हुन्छ र हामी हाम्रै देशका चाहिँ निर्माणकर्मीहरूबाट ठुला ठुला संरचना बनाउन सक्छौँ।
यति भयो भने निर्माण राम्रो हुन्छ,
कतार बनाएका छौँ, मलेसिया बनाएका छौँ, दुबई बनाएका छौँ। खाडी मुलुकहरू कसले बनायो? नेपालले बनाएको छ नि। त्यहाँ बनेका ठुला ठुला संरचनाहरू नेपालीका छन्, यहाँका ठुला संरचना बन्छन्, नेपाल बन्छ।
नेपाल बन्नेछ।
यति।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, मलाई निम्ता दिनुभयो। जनता टेलिभिजनका साथीहरू, सन्दर्भ कार्यक्रमका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, मेरो आफ्नो कुराहरू राख्न अवसर दिनुभएकोमा। नमस्कार।
दर्शकवृन्द, आजको सन्दर्भ कार्यक्रममा हामीले नेपालको निर्माणलाई जुरुक्कै माथि उठाउने हो भने गुणस्तरीय काममा ध्यान दिनुपर्छ भन्ने विषयलाई विशेष जोड दियौँ। हामीसँग हुनुहुन्थ्यो क्युपेक नेपालका अध्यक्ष नरनाथ लुइटेल। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।